नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै राजधानीमा ठुलो आग लागि के कति क्षति भयो यसबारे सब जानकारी। पत्थरीको शल्यक्रियापछि बिरामीको मृत्यु भएपछि अस्पतालभित्रै ठुलो लफडा भयो। वीरगञ्जमा 3500 लिटर लोकल रक्सी बरामद, 4 जना पक्राउ। रासोपाको स्पष्ट लाइन छ, निजी क्षेत्रमा कति बेला थुन्ला भन्ने त्रास हुन दिन्न हुँदैन। रवि लामिछाने। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिकाबाट भारी परिमाणको गाँजासहित एकजनालाई प्रहरीले पक्राउ गर्यो। बाल्टिनको पानीमा डुबेर 18 महिने बालकको मृत्यु। खोलाले बगाएर बेपत्ता भएका हाइड्रोपावरका सुपरभाइजर मृतक अवस्थामा फेला र जालसाजीको अभियोगमा वडा अध्यक्ष पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, कैलालीमा बाल्टिनमा डुबेर बालकको मृत्यु भएको छ। जिल्लाको घोडाघोडी नगरपालिका 4 जनकपुरमा बाल्टिनमा राखिएको पानीमा डुबेर 18 महिनाका एकजना बालकको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकराज जोशीका अनुसार मृत्यु हुनेमा स्थानीय दीपक सुवेदीका 18 महिनाका छोरा रामु सुवेदी रहेका छन्। गाईबस्तुलाई खुवाउन राखिएको बाल्टिनको पानीमा बालक डुबेको अवस्थामा उनकी आमा देवकी सापकोटा सुवेदीले फेला पारेकी थिइन्। आज बिहान करिब 11:30 बजे बाल्टिनबाट निकालेर तत्काल उपचारको लागि घोडाघोडी अस्पताल सुखड पुर्याएका बालकलाई चिकित्सकहरूले दिउँसो करिब 12:30 बजे मृतक घोषणा गरेका थिए। प्रहरी निरीक्षक जोशीका अनुसार बालकको शव परीक्षणका लागि दोदोधरा अस्पताल बौनिया पुर्याइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जालसाजीको अभियोगमा पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 7 का वडा अध्यक्ष हरेन्द्र यादव पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मदन थापाका अनुसार यादवलाई जालसाजीको अभियोगमा बर्दियाबाट पक्राउ गरिएको हो। त्यस्तै दर्शकबिन, सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिकाबाट भारी परिमाणको गाँजासहित एकजनालाई प्रहरीले पक्राउ गरेको छ। हनुमाननगर कङ्कालिनी नगरपालिका 8 स्थित जोगिनियाबाट 302 किलो 480 ग्राम गाँजासहित स्थानीय 53 वर्षीय माधुरी मुखियालाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार शनिबार दिउँसो 2 बजे कोशी बाँधको पलारमा रहेको सरकारी खाली जग्गामा लुकाइएको कटुवा नौसनबाट खेतबारीभित्र 12वटा बोरा राखिएको अवस्थामा गाँजा फेला पारिएको थियो। उक्त गाँजा हनुमाननगर कङ्कालिनी नगरपालिका 7 मुखिया टोल बस्ने अन्दाजी 53 वर्षीय माधुरी मुखियाको रहेको प्रारम्भिक छानबिनबाट खुलेपछि उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। बरामद गरिएको गाँजा तोक्दा 302 किलो 450 ग्राम रहेको छ। पक्राउ परेका मुखियामाथि लागु औषध नियन्त्रण ऐन अनुसार थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। त्यस्तै दर्शकबिन, रासोपा सभापति रवि लामिछानेले निजी क्षेत्रलाई डर र त्रासमा राखेर व्यापार गर्न सक्ने वातावरण नहुने बताएका छन्। यदि कुनै व्यापारी वा व्यवसायीले गल्ती कुनै समयमा गल्ती गरेको भए उसलाई आर्थिक अपराधको दृष्टिले मात्रै हेरिनुपर्ने सभापति लामिछानेको तर्क रहेको छ। शनिबार साँझ काठमाडौँमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्ने क्रममा अन्य अपराधी जस्तो कति बेला थुन्ला भन्ने डर र त्रास निजी क्षेत्रमा देखिएको, निजी क्षेत्रका साथीहरू तर्सिएको र आत्तिएको विषय आफूले थाहा पाएको बताएका छन्। म निजी क्षेत्रका केही साथीहरू तर्सिनु भएको हो कि आत्तिनु भएको हो कि भन्ने पनि थाहा पाइरहेको छु। यही फोरम मार्फत के स्पष्ट पार्न चाहन्छु भने कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुरा कानुनका दायरामा रहेछन् भने यिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको रूपमा हेर्ने हो, सभापति लामिछानेले भने। साथै उनले यस विषयमा पार्टीको स्पष्ट धारणा रहेको भन्दै सरकारको ध्यान आकर्षण पनि गराएका छन्। अन्य अपराधी जस्तो साँझ बिहान कहिले थुन्ला उसलाई भन्ने डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु। म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन छ, पार्टी स्पष्ट छ। कसैले गल्ती र कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो, लामिछानेले भनेका छन्। उनले हिजोको नेतृत्वलाई दोष देखाएर उम्कने पक्षमा आफू नभएको स्पष्ट पारे। म हिजोको कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्कने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। हिजो कसले कति वर्ष शासन गरेको हो, कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार बनायो भनेर दोषी खोज्दै हिँड्नेमा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ, सभापति लामिछानेले भनेका छन्। त्यस्तै दर्शकबिन, मृगौलाको पत्थरीको शल्यक्रियापछि 50 वर्षीय समानी चौधरीको मृत्यु भएको घटना स्थित केजी हस्पिटलको घटनामा उपचारको परिणामसँगै शल्यक्रियामा संलग्न चिकित्सकहरूको कानुनी हैसियत समेत विवाद तानिएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 की चौधरीको बिहिबार शल्यक्रियापछि केही घण्टामै मृत्यु भएको घटना थियो। घटनापछि आफन्तले अस्पताल बाहिर प्रदर्शन गरेपछि 22 लाख रुपियाँमा विवाद टुङ्गाइएको छ भने शल्यक्रियामा संलग्न युरोलोजिस्ट डाक्टर अरुण पाण्डे नेपाल सरकारको छात्रवृत्ति करार सेवामा रहेकै अवस्थामा निजी अस्पतालमा काम गरेको तथ्य बाहिर आएको छ। चौधरी बिहिबार बिहान मृगौलामा रहेको पत्थरीको उपचारको लागि केजी हस्पिटल पुगेकी थिइन्। चिकित्सकको सल्लाह अनुसार उनको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि उनलाई आइसियुमा राखिएको थियो, तर केही घण्टामै उनको मृत्यु भयो। अचानक मृत्यु भएपछि परिवारका सदस्यले चिकित्सकीय लापरवाही भएको आशंका गर्दै संलग्न चिकित्सकमाथि कारबाही र क्षतिपूर्तिको माग अघि सारे। शुक्रबार बिहानैदेखि अस्पताल परिसर बाहिरै प्रदर्शन समेत भयो। विवाद बढ्दै गएपछि अस्पताल र मृतकका आफन्तबीच आर्थिक लेनदेनमा सहमति भएको हो। अस्पताल स्रोतका अनुसार मृतकका छोरा सुनिल चौधरीलाई शुक्रबार 2 लाख रुपियाँ नगद दिएको छ। बाँकी 20 लाख रुपियाँका लागि प्रति महिना 5-5 लाख रुपियाँ झिक्न मिल्ने गरी चेक उपलब्ध गराइएको स्रोतको दावी छ। सहमतिपछि परिवारले शव बुझेर लगेका छन्, तर आर्थिक सहमतिले घटनासँग जोडिएको अर्को गम्भीर प्रश्न भने टुङ्गाएको छैन। शल्यक्रिया गर्ने चिकित्सकले निजी अस्पतालमा सेवा दिन पाउने कानुनी हैसियत थियो कि थिएन? चौधरीको शल्यक्रियामा डाक्टर अरुण पाण्डेको समूहले गरेको थियो। पाण्डे सेती प्रादेशिक अस्पतालमा नेपाल सरकारको छात्रवृत्ति करार सेवामा कार्यरत युरोलोजिस्ट हुन्। उनी 17 चैत 2081 देखि छात्रवृत्ति करारमा कार्यरत छन्। त्यस्तै दर्शकवृन्द, काठमाडौँको जमलसहित दुई स्थानमा शनिबार आगजनी भएको छ। नागार्जुन नगरपालिका 2 ठुलो भन्ज्याङ र जलमा शनिबार आगजनी भएको हो। दुवै आगलागी दमकल, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना र स्थानीयवासीको सक्रियतामा नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। सशस्त्र प्रहरीका अनुसार नागार्जुन 2 ठुलो भन्ज्याङस्थित मन्जु श्री टेलर्सको दोस्रो तलामा विद्युतीय तार सर्ट भएर आगलागी भएको हो। आगलागीबाट करिब 22 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको प्रारम्भिक अनुमान गरिएको छ। घटनाको जानकारी प्राप्त हुनासाथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 19 बगलमुखी विशेष कार्यदल गणबाट खटिएको टोली आगो नियन्त्रणमा सक्रिय रूपमा परिचालन भएको थियो। बाँकी अपडेट अर्को भिडियोमा।